हेलो एभ्रिवान, नमस्ते, welcome back to my Rupa vlog. हजुरहरू सम्पूर्णलाई मेरो रूपा च्यानलमा फेरि पनि स्वागत छ है त। आज फेरि हजुरको माझ मुकबाङ भिडियो लिएर उपस्थिति भइसकेकी छु। आज चाहिँ हेर्नुहोस् त मेरो खाना मकैको ढेँडो, मकैको पिठोको ढेँडो बनाएको छु गाइस। स्पेसली आज मेरो मकैको पिठोको ढेँडो छ है गाइस। स्पेसली आज यो चाहिँ कुखुराको जाँते कलेजो ग्रेभी बनाएको छु गाइस। अनि यहाँ कहाँ सलाद छ, यहाँ कहाँ पापडहरू छ हेर्नुहोस् त गाइस। यहाँ कालो दाल बनाएकी छु। त्यही छ है मेरो खाना। ल है त हजुरहरूले अन्तिमसम्म हेरेर इन्जोय गरिदिनुहुन्छ होला भन्ने आशा छ। स्टार्ट गरेँ त गाइस मैले। हेर्नुहोस् त गाइस, यो चाहिँ कलेरा भाजी, करेला र आलुको भाजी, यो मुलाको अचार, यस्तै छ हेर्नुहोस् त। ल है गाइस, हजुरहरूले खानुभएको भएन, म चाहिँ सुरु गरेँ गाइस। यो चाहिँ मुलाको अचार बनाएको थिएँ गाइस अस्ति, चटनी। यो ओ my God, हावाले गाइस क्या गरो। ल स्टार्ट गरेँ गाइस। यहाँ चाहिँ कालो दाल बनाएको गाइस, हेर्नुहोस् त। अलिक ढेँडो खान अलिक भात जस्तै चबाएर खान्छु कि म त फेरि। फर्स्ट बाइट हजुरलाई मलाई सुरु गरेँ ल। यम्मी भएको गाइस। यो चाहिँ कुखुराको जाँते कलेजो है गाइस। ग्रेभी बनाएको अलिक सुकी गएको छ। मुलाको अचार, पापड पनि छ गाइस, पापड छ, झोलरी पनि छ गाइस। हेर्नुहोस् त कुखुराको जाँते पाखरो। यम्मी भएछ गाइस। अस्ति हरियो मकै ल्याएको थिएँ कि गाइस, भोलि खाना ए उसिनेर खानु भनेर। अहिले चाहिँ उसिनेर खाइयो। अनि छिप्पिएको मकै थियो, अनि त्यतिकै राखिरहेको थियो, सुकेछ। अनि त्यहाँबाट छोड्याएर सुकाइदिएको थियो। अनि मिक्सरमा पिसेको गाइस, यो चाहिँ मिक्सरमा पिसेर अहिले आज ढेँडो खानलाई काम दियो। है यम्मी भएछ गाइस। मुलाको अचार, मकैको ढेँडोको भात, पिठोको। राखेँ नि।
मुलाको अचार पनि दामी भएको छ। सुकै खोर्सानी पड्काएको छ। मकैको ढेँडो, पिठोको ढेँडो दामी भएको छ गाइज। बाख्रा कलेजो। टेस्टी भएको छ। आज करेला र आलुको भाजी बनाएको है। छोरोसँग भिडियो बनाउला भनेको आज छोरो ल्याङ्ग्वेज सिक्न गएको, आइपुगेको छैन होला, भोक लाग्यो। गाइज, आज चाहिँ मकैको पिठोको ढेँडो। मकैको ढेँडो खाइयो गाइज। पापड। यत्तेरिका। गाइज, दामी भएको छ। ढुङ्ग्री। कालो दालसँग मिठो हुन्छ।
राते। मुलाको चटनी पनि दामी भयो। कति ओसिलो छ। एक नम्बर भएको छ, एक नम्बरको दामी। दामी भयो।
एक प्लेट ढेँडो खाइसक्यो गाइस। यतिको है, बाँच्छ यति छ।
पसे आए खाना पसे। कोही त छैन कता बस्यो? गोमा गोमा नि छैन। ए यहाँ लुकेका रहेछन् अनि मैले बोलाउँदा बोल्छन्।
खाना खाँदैछु म। बस्दै गर्नु।
उनी नि मलाई 5 मिनट जाने ठाउँ देखाइदिनु नि।
त्यही हो। ल गाइस, फाइनली भन्नुपर्दा आजको भिडियो यति नै। फेरि आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर नयाँ नयाँ परिकार खाना लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा पाऊँ है त। मेरो सबैलाई माया छ, सबैलाई मेरो माया छ। See you next vlog. Bye bye.